सबैजनालाई नमस्कार है। म नितेश गुरुङ, कन्जर्भेन्सी इन्चार्ज, साथसाथै मसँग हुनुहुन्छ हाम्रो गणेश सार्कीज्यू, उहाँ पनि कन्जर्भेन्सी इन्चार्ज हुनुहुन्छ र साथै दोजे डुक्पाज्यू र उहाँ एमई इन्चार्ज एमआइसी हुनुहुन्छ है। र विशेष गरी हामी सबै हाम्रो दार्जिलिङ नगरपालिकाको 32वटा वार्डका हाम्रो सम्पूर्ण जनसाधारणलाई यही जनाउन चाहन्छौँ कि आज 27/5/2024 को दिन दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानद्वारा एउटा अर्डर नम्बर 2 जारी गरिएको छ है। र यस अर्डर मुताबिक है, as per the meeting with the chairman MIC dated 3/5/2024, it was resolved that there would be 3 team ABC for the purpose of inspection of all hotel, restaurants and VATs of Darjeeling under the Darjeeling Municipality, which would be headed under the concerned MIC and MOs Darjeeling Municipality है। र विशेष गरी हामी दार्जिलिङ म्युनिसिपालिटीले एउटा यो तिनवटा टिम बनाएको छौँ है। र यो विशेष गरी यो तिनवटा टिमको मेन उद्देश्य हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो मैला विषय लिएर अहिले सिजन एकदमै बढिरहेको छ र होटेलहरूले आफ्नो मैलाहरू कस्तो प्रकारले व्यवसायिक ढङ्गमा फ्यालेको छ छैन, रेस्टुरेन्टहरूले कस्तो प्रकारले ढङ्गमा फ्यालेको छ छैन, साथै हाम्रो आम जनता नागरिकहरूले कुन चाहिँ टाइममा फ्याँक्दैछ, कुन चाहिँ टाइममा फ्याँकेको छैन र मैला कुन तरिकाले कहाँनिर फ्याँक्दैछ भनेर त्यसलाई अलिकति निगरानी राख्नु लागि र साथसाथै हामीले जति पनि हाम्रो पब्लिकहरू छ र टुरिस्टहरू छ है र होटेल्स रेस्टुरेन्टहरू छ, उहाँहरूलाई हामीले एउटा टाइमिङ बनाइदिएको छौँ है। र विशेष गरी टाइमिङ के छ भन्दाखेरि चाहिँ तपाईँको जति पनि तपाईँहरूको वेस्ट प्रडक्टहरू छ है, वेस्ट प्रडक्टहरू छ, त्यो वेस्ट प्रडक्ट तपाईँले फ्याँक्नुको निम्ति चाहिँ बेलुका 7 बजीदेखि उपरान्त खालि तपाईँले फ्याँक्नु पाउनुहुनेछ है। र बेलुकाको 7 बजीदेखि तपाईँको बिहानको 5 बजीसम्म तपाईँले चाहिँ जग्गा जग्गामा भ्याटतिर फ्याँक्नु सक्नुहुन्छ। र यो बिहानको 5 बजीदेखि बेलुकाको 7 बजीसम्म यदि कसैलाई जताभावी मैला फ्याँकेको, बाटोतिर मैला फ्याँकेको, तपाईँको भ्याटतिर दार्जिलिङ म्युनिसिपालिटीले सफा गरिसकेर त्यसबाद पश्चात त्यो भ्याटमा मैला फ्याँकिएको देख्यो भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटीद्वारा केही एउटा पेनल्टी उहाँहरूलाई तोकिनेछ भनेर हामी आज सम्पूर्ण जनसाधारणलाई यही जनाउन चाहन्छु।
यो जुन चाहिँ तपाईँहरूले अहिले यो भ्याटमा मैला फ्याल्नेको जुन चाहिँ फाइनको कुरा गर्नुभयो है, योभन्दा अगाडि पनि तपाईँहरूले यो त राखेको थियो नि त होइन, टाइम दिएकै थियो तपाईँहरूले, तर पनि त्यत्तिकै नै छ।
हजुर, होइन, विशेष गरी हामीले हजुर होइन, यसलाई चाहिँ अब हामीले कुन प्रकारले गर्दैछौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले टिम बनाएको छौँ है। र अब यही टिमले चाहिँ निरीक्षण गर्छ है। अब चाहिँ उहाँहरूलाई अन the spot fine एउटा सिजर लिस्ट दिएर उहाँहरूलाई 500 हजार रुपियाँ तिराएर चाहिँ हामी उहाँहरूलाई स्पट फाइन गराउनेछौँ। किनभने यहाँनिर अलिकति मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मतलब कस्तो भन्दाखेरि अलिकति दार्जिलिङ म्युनिसिपालिटीले मैला भ्याटबाट ओसारेर लाँदै नै छ डेलीको क्रममामै, तर कतिजना पब्लिकहरू, कतिजना व्यवसाय गर्ने मान्छेहरूले, कतिजनाले नबुझिकन जब सफा गरिसक्छ, सफा गरे पश्चात चाहिँ तपाईँको त्यहाँनिर मैला डम्प गरिँदैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ काम नगरेको जस्तो देखिँदैछ यो विषय लिएर चाहिँ। किनभने अब हाम्रोमा यस्तो धेरै भिडियोहरू आइसकेको छ कि जब दार्जिलिङ म्युनिसिपालिटीले सफा गर्छ त्यस पश्चात खालि फेरि उहाँहरूले डम्प गर्छ। अन्त यो चिजलाई चाहिँ रोक्नुको निम्ति चाहिँ अब हामीले चाहिँ एउटा भिजिलेन्स कमिटी जस्तो, एउटा इन्सपेक्सन कमिटी जस्तो दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानद्वारा चाहिँ एउटा कमिटी गठन गरिएको छ।
जुन तपाईँहरूले भ्याट फ्री गर्नुभयो दार्जिलिङमा, प्रायः प्रायः जग्गामा भ्याट फ्री गर्नुभयो, तर तपाईँहरूलाई अहिले यो लाग्दैन कि भ्याट फ्री जति नै भ्याट फ्री गरे तापनि तर त्यो जुन प्लेस छ त्यो प्लेसमा भ्याट फ्री हुनु पहिला जुन त्यस्तो प्रकारले मैला हालेको हुन्छ, के तपाईँले यो अलिक तपाईँलाई गल्ती गरेर जस्तो लाग्दैन भ्याट फ्री गरेर?
होइन, भ्याट फ्री गरेर हामीले गल्ती त गरेको छैनौँ, किनभने अब भ्याट फ्री गरेर हामीले जग्गा जग्गा हामीले तपाईँको यो बेन्चीहरू पनि लगाइदिएको छौँ है, जसमा आइएनए बाइपासमा हामीले बेन्चीहरू लगाउँदैछौँ। किनभने अब दार्जिलिङ म्युनिसिपालिटीको तपाईँको फाइनेन्सियल कन्डिसन अलिकति त्यस्तै नै छ है, र हामी सबै जग्गा भ्याट भत्काउनु बित्तिकै हामीले त्यो एरियामा हामी त्यस्तो खालके एउटा डेभलपमेन्ट दिनु सक्दैन है। तर अब हामी कोसिस गर्दैछौँ कि सबै भ्याट हटाएर हामी त्यो भ्याट एरियालाई चाहिँ यसो मान्छेहरूलाई बस्ने पनि त्यहाँनिर र त्यो एरियालाई अलिकति सुन्दरीकरण गर्ने भन्ने पनि हामीले गर्दैछौँ। र त्यसको इक्जाम्पल चाहिँ हामीले यता आइएनए बाइपासमा चाहिँ अलरेडी गरिसकेको छौँ।
यो जुन चाहिँ तपाईँहरूले भ्याट फ्री गरेर जुन चाहिँ तपाईँहरूले डस्टबिन दिनुभएको छ दार्जिलिङ म्युनिसिपालिटीको है, दो
कतिवटा मुभेबल
हजुर,
दुईवटा गरेर, तर त्यो पनि डल्लै मान्छेले नै उठाएर लग्दैछ।
त्यहाँबाट जस्तो तपाईँहरूले फर इक्जाम्पल दार्जिलिङ प्रेस क्लबको अगाडि भ्याटमा त तपाईँहरूले चारवटा दिनुभएको थियो, त्यहाँदेखि यतापट्टि बाटोमा जुन चाहिँ दुईवटा दिनुभएको थियो त्यो पनि हराएको छ है, त्यो माथिबाट उयसबाट पनि हराएको छ।
होइन त्यस हजुर हजुर
अन्त त्यो डस्टबिन दियो भने त त्यसरी चोरेर लगिदिँदैछ, अनि त्यसलाई चाहिँ कसरी गर्नुहुन्छ?
जस्तो मेन मुटु मानिने दार्जिलिङको चौरस्ता परिसरमा पनि छैन नि।
होइन, विशेष गरी हामीले डस्टबिन त हेर्नुहोस्, हाम्रो यत्रो हामीले प्रोक्योर गरेको छौँ डस्टबिन। हामी डस्टबिन जग्गा जग्गामा धेरै राखी पनि सकेको छौँ र अब यो मानसिकताको कुरा हो, हाम्रो पब्लिकको मानसिकताको कुरा आउँछ यसमा चाहिँ। अब दार्जिलिङ म्युनिसिपालिटीले आफ्नो गर्ने क्रम गरि नै रहेको छ र पब्लिकलाई सेवा पुर्याउने काम हामी गरि नै रहेको छौँ। तर हाम्रो मान्छेमा पनि यति साह्रो कन्सियसनेस आउनुपर्छ कि होइन, यो दार्जिलिङ म्युनिसिपालिटीको प्रपर्टी होइन, यो 20 रुपियाँको डस्टबिन मैले यो बेच्दाखेरि 100 रुपियाँ पाउँछु, 20 रुपियाँ पाउँछु, 50 रुपियाँ पाउँछु भन्ने त्यो सोचमा जानु हुँदैन कि यो पनि मेरो दार्जिलिङको लागि मैले सफा गर्ने मेरो एउटा के अरे कर्तव्य हो भन्ने हिसाबले नै उहाँले पनि सोचेर चाहिँ त्यो डस्टबिन प्रयोगमा ल्याउनु पऱ्यो नि त, न कि त्यो चोरेर गएर कुनै एउटा स्क्रैप दोकानमा बेच्ने त उहाँको त्यो उद्देश्य चाहिँ हुनु भएन। र हाम्रो सम्पूर्ण पब्लिक नै अगाडि आउनुपर्छ यसको निम्ति चाहिँ, सबैजना मिलेर दार्जिलिङलाई सफा बनाउनुपर्छ, तपाईँ हामी मिलेर सफा बनाउनुपर्छ। र दार्जिलिङ म्युनिसिपालिटीको 200जना कर्मचारीले खालि चाहिँ दार्जिलिङको यत्रो 1.5-2 लाखको जति वेस्ट प्रडक्ट आउँछ दार्जिलिङ टाउनभरि, यति चाहिँ 200जना मान्छेले चाहिँ सफा गर्नु चाहिँ सक्दैन।
चौताको चाहिँ जुन चाहिँ मैला हुन्छ नि, त्यो राति हुन्छ बिहान हुन्छ, त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ
हजुर, हामीले त्यही भन्दैछौँ। विशेष गरी चौरस्ताको चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ हामीले चौरस्ताको लागि पनि यो नियम एउटा बनाएको कि बेलुका 7 बजीदेखि तपाईँको बिहानको 5 बजीसम्म चाहिँ उहाँले मैला फ्याँक्नु पाउँछ र त्यस उपरान्त बिचमा चाहिँ बिहानको तपाईँको 5 बजीदेखि लिएर बेलुकाको 7 बजीसम्म चाहिँ यदि कसैलाई त्यहाँनिर मैला फ्याँकेको भेटाए दिउँसोको टाइममा उहाँहरूलाई चाहिँ जरिमाना दार्जिलिङ म्युनिसिपालिटीबाट अन the spot एउटा सिजर लिस्ट दिएर चाहिँ उहाँहरूलाई तोकिनेछ। किनभने अब दार्जिलिङ म्युनिसिपालिटीले त बिहान 2 बजी 3 बजीदेखि बेलुकाको तपाईँको 8 बजीसम्म हामीले सर्भिस दिँदैछौँ पब्लिकलाई। किन डेली वेजेस खालि नभएर हाम्रो निर्मल साथी निर्मल बन्धुहरू पनि लागिरहेको छ। साथसाथै यो 4 बजी पछाडि फेरि यो डल्लै बजार राउन्ड लगाएर यो कमर्सियल युनिटहरूबाट डल्लै मैला उठाउने हामी क्रम गरि नै रहेको छ है। बिचरा हाम्रो जति पनि डेली वेजेस स्टाफहरू छ बिचराहरू एउटा स्यालेरीले झन्डै झन्डै 12 घन्टा 10 घन्टा 13 घन्टा खटिदिँदैछ उहाँहरूले है। र यसको निम्ति चाहिँ दार्जिलिङ सफा गर्नुको निम्ति चाहिँ सबैजना पब्लिकहरू पनि अलिकति कन्सियस भएर अगाडि आउनुपर्छ भन्ने जस्तो लाग्छ हामी दार्जिलिङ म्युनिसिपालिटीलाई पनि।
यो जुन चाहिँ मेन अब टुरिस्ट सिजन छ अहिले है, यो टुरिस्ट सिजनमा हाम्रो चौरस्ता अब दार्जिलिङको एउटा मुटु मानिने जग्गा हो, टुरिस्ट स्पट हो, त्यहाँनिर म्याक्सिमम् टुरिस्टहरू जान्छ है।
हजुर,
तर हामीले देख्छु कि बिहान म पनि त्यही एरियामै बस्छु, जहिले पनि 8:30 9 बजीको भित्रमा ठुलो गाडी आएर मैला उठाउँदै गरेको हुन्छ, उठाएको छैन भनेको छुइनँ मैले, उठाउँदैछ। तर त्यो टाइममा अब स्टुडेन्टहरू आउँदै गरेको हुन्छ होइन, त्यसलाई के अलिकति छिटो या उयो गर्नु सक्दैन तपाईँहरूले त्यस्तो खालके?
होइन तपाईँको दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ हेर्नुहोस्, हाम्रो जति पनि कर्मचारीहरू छ, जति पनि हाम्रो ड्राइभर चालक दाजुभाइहरू छ, उहाँहरू बिहान 2 बजी उठेर उहाँहरू आफ्नो आफ्नो ड्युटीमा जानुहुन्छ है। र विशेष गरी यो सिजनको टाइममा चाहिँ यस तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अफ सिजनको टाइममा यदि तपाईँको त्यो भ्याटबाट एक गाडी मैला निक्लिँदैछ भने सिजनको टाइममा तपाईँको त्यो भ्याटबाट 5 गुणा बेसी मैला निक्लिन्छ। भन्नुको मतलब त्यो भ्याटबाट तपाईँको 5 गाडी बेसी मैला निक्लिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले बिहान 2 बजी 3 बजीदेखि नै क्रममा गरि नै रहेको छ। तर त्यो गाडीमा नअटेको कारणले गर्दाखेरि चाहिँ फेरि उहाँले ट्रिप वाइज 2 ट्रिप हुन्छ कि 3 ट्रिप हुन्छ कि त्यो प्रकारले गरेकोले गर्दाखेरि चाहिँ अलिकति ढिलाइ चाहिँ हुन्छ सिजनको टाइममा चाहिँ।
यो भ्याटको कुरा आयो, डिसिप्लिन यो मेन्टेन गर्नुको लागि म्युनिसिपालिटीले यस्तो खालको सोच बनाएको छैन कि भ्याटी एरियामा चाहिँ सिसिटिभी क्यामेरा लगाउने यस्तो केही सोचहरू बनाएको छ?
हामीले सोच त बनाएको छौँ, यो फाइल हाम्रो प्रोसेस हुँदै नै छ है। सायद चाँडो नै यो 3-4 महिनाभित्रमा हामी यो फाइललाई प्रोसेस गरेर जति सक्दो हाम्रो मेन मेन भ्याटको एरियामा चाहिँ हामी सिसी क्यामेरा लगाएर चाहिँ डाइरेक्ट निगरानी चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले गर्ने हिसाबले चाहिँ हामी एउटा प्रोग्राम चलाउँदैछौँ।
अहिले जुन चाहिँ तपाईँले भन्नुभयो नि टिम बनाएर निगरानी गर्ने, fine on the spot fine दिने खालके चलान काट्ने टाइपको है, त्यो चाहिँ कसरी यसलाई निगरानी राख्नुहुन्छ? मान्छे गएर दिनभरि भ्याटको अगाडि राख्नुहुन्छ कि कस्तो हो?
हजुर, अब हाम्रो यसमा कस्तो छ भन्दाखेरि चाहिँ अब हाम्रो कन्सर्न एमआइसीहरू पनि हामीले इन्क्लुड गरेको छौँ, साथसाथै हाम्रो मार्केट इन्चार्जहरू है, कन्जर्भेन्सीको हाम्रो एसआईहरू हुनुहुन्छ र लाइसेन्स डिपार्टमेन्टबाट पनि हुनुहुन्छ र साथसाथै हाम्रो कन्जर्भेन्सीको जो स्टाफ हुन्छ, फिल्ड स्टाफ है, उहाँहरू चाहिँ तपाईँको यो भ्याटमा घुमिबस्छ। अब चाहिँ बुझ्नुभयो त, भ्याट एरियामा घुमिबस्छ र कसैले दार्जिलिङ म्युनिसिपालिटीले मैला त्यो भ्याट क्लियर गरे पश्चात चाहिँ यदि दिउँसो कसैले फ्यालेको देख्यो भने चाहिँ यही स्टाफहरूद्वारा चाहिँ उहाँलाई अन the spot एउटा सिजर लिस्ट दिएर चाहिँ जरिमाना तिराउनेछौँ हामी।
अच्छा, यो जुन चाहिँ तपाईँहरूले चाहिँ भ्याटलाई मात्रै निरीक्षण गर्नुहुन्छ कि अन्य बाहिरतिर पनि फाल्दै गरेको देखिन्छ उहाँहरूलाई पनि?
होइन, अन्य अन्य जग्गाहरूमा पनि जसमा तपाईँहरूको फुटपाथहरूतिर भयो होइन, दोकानको अगाडि, किनभने कसैले के गर्छ भन्दाखेरि चाहिँ दोकानको आफ्नो मैलाहरू बढाल कुराल गरेर बाटोमा फ्याँक्ने गर्छ। यदि त्यस्तो भेटाएको खण्डमा पनि उहाँहरूले जरिमाना काट्नुहुन्छ।
जरिमाना चाहिँ कुनै रेटहरू तपाईँहरूले तय गर्नुभएको छ?
जरिमाना चाहिँ हाम्रो 500 1000 रुपियाँहरू छ है, किनभने अब तपाईँहरूको कतिजनाले चाहिँ अब यस्तो घिनलाग्दो मैलाहरू पनि हालिदिन्छ है उहाँहरूलाई, किनभने अब विशेष गरी हामी दार्जिलिङ के अरे बिएम एक्ट अनुसारै जान्छौँ जति जरिमाना छ है। तर अब कसैले नटेरेको खण्डमा चाहिँ हामी उहाँहरूलाई एउटा सो कज नोटिस दिएर भए पनि एउटा प्रशासनिक लेभलमा कस्तो प्रकारले हुन्छ उहाँलाई अलिकति हेभी फाइनै तिराउने भन्ने चाहिँ हाम्रो सोच पनि रहेको छ एउटा लिगल तरिकाले।
अच्छा, तपाईँहरूले जुन पेनल्टीको कुरा गरिराख्नुहुन्छ नि, पेनल्टी यस्तो हो जो चाहिँ त्यहीँका नागरिकहरूलाई त त्यो तपाईँहरूले पेनल्टी दिनुहुन्छ, जस्तै पर्यटकहरू पनि आएर फाल्दै गरेको अचानक भेट्नु भयो अरे, उहाँहरूलाई चाहिँ पेनल्टी कस्तो प्रकार?
हजुर हजुर,
किनभने उहाँहरूले त फालिराखेर उहाँहरू त जान्छ, उहाँहरूलाई पेनल्टी कसरी दिने?
होइन, पर्यटकहरूलाई पनि तपाईँको सेम पेनल्टी हुन्छ है। र
जस्तै अब यहीँका क्षेत्रीय पनि कोही बाहिरबाट आउनेहरूले पनि त्यो काम गर्दै गरेको तपाईँहरूले भेट्यो भने उहाँहरूलाई चाहिँ कसरी पेनल्टी रिकभर गर्नु?
हजुर हजुर, पर्यटकहरूलाई पनि त्यही हो, तपाईँहरूको सिजर लिस्ट दिएर उहाँहरूलाई अन the spot fine गराउने र साथसाथै अब पर्यटकहरूलाई कतिवटा दार्जिलिङको नियम कानुनहरू कतिवटा अब हामीले लागू गराए पश्चात उहाँहरूलाई आइडिया हुँदैन र साथसाथै उहाँहरूलाई अलिकति अवगत गराउनको निम्ति हामी दार्जिलिङ म्युनिसिपालिटी टिमद्वारा चाहिँ हामीले के गरेको छौँ भने एउटा ब्रोसर रेडी गर्दैछौँ है, कि ताकि उहाँहरू सिलगढीबाट आउँदा या त यता तपाईँको सुपर मार्केट अगाडि झर्दा या त रेलवे स्टेसनमा झर्दा या त चौरस्ता परिसरमा झर्दा चाहिँ एटलिस्ट उहाँहरूले एउटा त्यो सानोतिनो भए पनि ब्रोसर पाएको छ भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटी एरियामा उहाँहरू कसरी डुल्नुपर्ने, कसरी घुम्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने भनेर डुज एन्ड don't चाहिँ एउटा हामी बनाइदिएर हामी उयो गरिदिन्छौँ।
ए,
यो चाहिँ कहिलेदेखि लागु हुन्छ?
यो चाहिँ होटेल होमस्टेहरू पनि छ नि है, विशेष चाहिँ होमस्टे होटेलहरूलाई पनि यो विषयमा तपाईँहरूले अवगत गराउनुहुन्छ कि हुँदैन के?
हो
किनभने धेरै त यहाँनिर पर्यटकहरू आएर त होटेल होमस्टेतिर नै रुचि।
हजुर, होइन, हामी सबैलाई नै हामी जति पनि हाम्रो कमर्सियल युनिटहरू छ, जति पनि हाम्रो लोकल युनिटहरू छ, हाम्रो जति पनि हाम्रो पब्लिकहरू छ, जो बासिन्दा यहाँको बासिन्दा बाहिरको बासिन्दाहरू छ, हामी सबैजनालाई नै हामी अवगत गराउन चाहन्छौँ।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।